नमस्कार साथीहरू, ल है, मेरो समर्थन छ।
बमकाजीले पनि केही दुई शब्द बोल्नुहुन्छ। बमकाजीज्यू।
धन्यवाद। भिडियो खिचेर टिकटक पनि हालिरहनु भएको छ, तर त्यसले चाहिँ त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ उहाँहरू संयमित हुनुहुन्छ। यति धेरै माया र साथको लागि तपाईँहरूप्रति धेरै धेरै आभारी छु। बढी त भावुकै भइएको छ यार।
उहाँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद। फ्यामिली एकदमै मिस गरिरहेको छु मैले चाहिँ।
आज हामी सबै हलहरूमा हिँड्दैछौँ, तपाईँहरू यहाँ हुनुहुन्छ भनेर तपाईँहरूका लागि हामी यहाँ आएको। काजी दाईको केही दुई शब्द बोल्नुहुन्छ काजी दाईले, तपाईँहरू शान्त भएर सुनिदिनु होला, त्यसपछि अनि फेरि पछाडि भेट्छौँ, हुन्छ? चार शब्द। बमकाजी आउनुहुन्छ बाटोमा, पहिले काजी आउनु पर्यो, त्यसपछि बमकाजी आउने होइन?
सबैजनालाई गुड मर्निङ। यहाँ क्लास टिचर आउनु भएको छ। सबैहरूलाई एकदमै धेरै धेरै धन्यवाद, हामीलाई यति धेरै माया साथ दिनुभएको छ, हामीलाई खुसी लागेको छ। बाँकी त सिनेमा हेर्नु होला, इन्जोय गर्नु होला। अहिले त तपाईँहरूको हातमा मोबाइल रहेछ, सिनेमा हेर्दा चाहिँ तपाईँहरूले आफूलाई पनि अप्ठ्यारो हुनसक्ला, साथीलाई पनि, नजिकको साथीलाई पनि अप्ठ्यारो हुनसक्ला, त्योभन्दा धेरै त हामीलाई अप्ठ्यारो परिरहेको हुन्छ। त्यतिखेर तपाईँहरूले कृपया क्यामेरालाई चाहिँ गोजीबाट ननिकाल्नु होला, झोलाबाट ननिकाल्नु होला, अरू सिनेमासँग इन्जोय गर्नु होला। एकदमै धन्यवाद। ओके, मेरो पनि सबैजनालाई समर्थन छ।
बुद्धिजी केही भन्नु खोज्नुहुन्छ? अब सुन्ने हो। तपाईँहरूको अर्को ठिकै हुनुहुन्छ यहाँ।
यसपालिको प्रेमपत्रले काम गर्छ कि जस्तो छ, हेर्नु न एकछिन।
तपाईँहरूको माझमा हाम्रो सोल्टिनी पनि हुनुहुन्छ, सोल्टिनी पनि केही बोल्नु खोज्नुहुन्छ?
घाँटी अलिक बसिरहेको छ, त्यही भएर साह्रो बोल्न सक्दिनँ, तर तपाईँहरू सबैलाई धेरै धेरै thank you.
आवाज उहाँको बसेको छ।
आदि फिल्म हेरिसक्नु भएन? कस्तो लाग्यो? कस्तो लाग्यो? के बवाल लाग्यो? हजुर हजुर। हो, हामी केही दुई शब्द भन्न आएको, तपाईँहरू हामीलाई एकदम माया गरिदिनु भएको छ, यस्तै माया चाहिरहन्छ होइन।
हामी गर्छौँ ल।
ए नमस्कार साथीहरू, ल है मेरो समर्थन छ। तपाईँहरूले यति धेरै साथ माया दिनुभएको छ, त्यसैको लागि तपाईँहरूलाई हामी एकदमै आभारी छौँ, धन्यवाद भन्दै हामी हिँडिरहेका छौँ। ए बमकाजी पनि ए एकदमै खुसी लागेको छ।
यो बमकाजी र काजी एकै ठाउँ देख्दा कस्तो लागिरहेछ?
ल शान्ति मिसलाई बिचमा ल्याइदिन्छु।
अब बमकाजीको प्रवेश भएको छ होइन, बमकाजीले पनि केही दुई शब्द बोल्नुहुन्छ। बमकाजीज्यू।
धन्यवाद। नमस्कार, धेरै माया छ तपाईँहरूलाई।
यहाँ
Thank you, thank you so much.
हाम्रो छन्त्यालजी हुनुहुन्छ, यहाँ केही बोल्न खोज्नुहुन्छ, दाइ बोलेपछि।
नमस्कार, खुसी लाग्यो।
अब छन्त्याल बोलेपछि पिके हेर्नु न, मेरोमा कोटेर
यसपालिको चिठीले काम गर्छ कि गर्दैन त?
हाम्रो सोल्टिनीको स्वर सुतेको छ, भाँसिएको छ भन्नु हुँदैन, के भन्छ, बसेको छ। उहाँको भिजुअल मात्रै आउँछ, अडियो चाहिँ मेरोबाट। उहाँको धेरै धेरै सम्झना माया हो। हो नयाँ सोल्टिनी हेर्नु यहाँ।
हजुर, बमी आएको बल्ल बमीको सास आयो।
तपाईँहरू फिल्म हेर्नुहोस्, ढिलो भइरहेछ। फिल्म पछाडि फेरि हामी यहीँ हुन्छौँ। हजुर, फिल्म पछाडि हामी यहीँ हुन्छौँ। यहाँ फेरि फिल्म पछाडि भेट्ने हुन्छ। तपाईँहरू सबैजना सिधै बसिदिनुहोस् त, एउटा फोटो लिउँ तपाईँहरूको। सिधै बसिदिनु प्लिज। अब बमकाजीको कुरा सुन्ने कि नसुन्ने? हल्ला गर्न सुनिँदैन बमकाजी।
बिके पनि चाहियो, बिके। हेर्न आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबै साथीहरूलाई, सबै घर फ्यामिलीहरूलाई सबैले गएर भनिदिनु होला। Thank you so much, धेरै धेरै माया तपाईँहरूलाई। Thank you, thank you.
छन्त्यालले के भन्दै थाहा छ? दाई बोलेपछि त म पनि बोल्नु पर्यो नि भन्दैछ।
एकछिन हाम्रो कुरा सुनिदिनु होला, धन्यवाद।
अब म तपाईँहरूको माझ बिकेलाई बोलाउँदैछु।
सबैलाई नमस्कार। अब यसपालि त चिठी लेखेको काम लाग्यो होइन त? तपाईँले फेसबुकमा अहिले खिचेको चाहिँ हालिदिनुहोस्, त्यो टुक्रा टुक्री चाहिँ नहाल्नु, दाइले भनिहाल्नुभयो। अरू त thank you so much. अब चिठी लेखौँ कि नलेखौँ त?
अब सोल्टिनीलाई बोल्न लगाउने, सोल्टिनी।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मुभी हेरिदिनु भयो, होपफुली मन पर्यो होला तपाईँहरूलाई।
एकदम धेरै। यो नयाँ सोल्टिनीलाई पनि बोल्न लाउने हो।
फोटो खिचाउने एकदमै रहर छ होइन। अब धेरै साथीहरू तपाईँहरू जस्तै साथीहरू कुरिरहनु भएको छ हामीलाई, हो कि? हामी अर्को हलमा पनि जान्छौँ होइन। हामीलाई 3 मिनट छोडिदिनु, हामी निक्लिन्छौँ, फेरि पछि फर्किन्छौँ, हुन्छ?
सबैभन्दा पहिला त एकदमै खुसी छौँ र सम्पूर्ण दर्शकहरूप्रति हामी आभारी छौँ, ऋणी छौँ। यति धेरै हामीले 1 देखिको 4सम्म यति धेरै माया दिनुभयो, त्यसले त झन् हामीलाई एकदमै के भन्छ अझै ठुलो जिम्मेवारी दिनुभएको महसुस भएको छ। सम्पूर्ण यो दर्शकहरूकै कमाल हो यो यहाँसम्म हामी आइपुग्नुको लागि। आजसम्म यति धेरै उत्साहका साथ दर्शकहरू आइरहनु भएको छ। आजसम्म टिकट पनि पाइरहनु भएको थिएन, भोलिसम्म पनि अलिक मुस्किलै होला। यो सिनेमा अझै धेरै दिन लाग्छ, गएर हलमा गएर कुरिदिनु भएको छ, हेरिदिनु भएको छ, उहाँहरूप्रति आभार, नमन।
तपाईँको आफ्नो क्यारेक्टरको चाहिँ प्रतिक्रिया कस्तो पाउनु भएको छ, के छ, योभन्दा पहिलाको भन्दा कति एक्साइटिङ छ?
एकदमै राम्रो प्रतिक्रिया पाएको छ यसपालि, किनभने पहिला जस्तो काजी छैन, शालीन काजी छ। शालीन काजीलाई एकदमै माया गरिदिनु भएको छ र त्यही भएर होला सायद दर्शकहरू एकदमै एक्साइटेड भएर आफ्नो जस्तो महसुस गर्नु भएर उहाँहरूले भिडियो खिचेर टिकटक पनि हालिरहनु भएको छ। तर त्यसले चाहिँ त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ उहाँहरू संयमित हुनुहुन्छ, उहाँहरूले बुझिसक्नु भएको छ। आगामी दिनहरूमा उहाँहरूले आह्वान पनि गरेको छौँ र उहाँहरूले अब खिच्नु पनि हुन्न, खिचिसक्नु भएकोहरूले पनि भनिरहनु भएको छ, उहाँहरूले डिलिट गरिदिनुहुन्छ अरे, अनि सबै साथीहरूलाई पनि यस्तो नगरिदिनुहुन्छ अरे भन्ने र हामीलाई खबर पनि आएको छ।
हामीले आह्वान पनि धेरै गरिसकेका छौँ।
त्यसले चाहिँ हामीलाई एकदमै खुसी बनाएको छ।
अहिले बमकाजी तपाईँ चाहिँ के भन्नुहुन्छ?
दयाले भने जस्तै हामी ऋणी छौँ भनौँ न, यसरी माया गरिदिनु भएको छ। यस्तो मौसम पानी परि नै रहेको छ हाम्रो कबड्डी सुरु भएको दिनदेखि नै, त्यही पनि दर्शकहरूको यस्तो भिड देख्दाखेरि चाहिँ अपार माया रहेछ भन्ने कुरा हामीले बुझेका छौँ र आगामी दिनहरूमा पनि हामीले राम्रो फिल्महरू दिने कोसिस गर्नेछौँ र सबैलाई धेरै धेरै धन्यवाद हाम्रो सबै टिमको तर्फबाट।
अब यसपछि चाहिँ तपाईँको क्यारेक्टरमै आधारित भएर फिल्म बन्ने भन्ने कुरा पनि छ, त्योप्रति कति एक्साइटेड हुन्छ अनि यो दर्शकको माया र प्रतिक्रिया चाहिँ के कस्तो छ बमकाजीप्रति?
सबैले मन पराउनु भएको छ, सम्पूर्ण फिल्मलाई नै मन पराउनु भएको छ भन्छु। अनि त्यो भएर म आफै पनि एक्साइटेड छु। अब अगाडिको दिनहरूमा अब यस्तै माया पाउँदै गयो भने अगाडिका फिल्महरू पनि राम्रो हुनेछन् भनेर मैले आशा राखेको छु।
अब म यहाँ अब सोल्टिनीज्यू के भन्नुहुन्छ?
हजुर, एकदमै दाइहरूले भनिसक्नुभयो होइन, एकदमै नै रमाइलो र राम्रो महसुस भइरहेछ। मेरो सरी घाँटी सुकिरहेछ अलिकति। अडियन्सहरूलाई चाहिँ यति धेरै माया र साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद र शान्तिलाई पनि यति धेरै माया दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यसरी नै अझै राम्रो कामहरू गर्ने ऊर्जा मिलेको छ र हजुरहरूको कमेन्ट्सहरूले पनि अझ आफूलाई इम्प्रुभ गर्दै जाने इच्छा छ र अझै पनि दर्शकहरूले जसले हेर्नु भएको छैन उहाँहरूले पनि गएर हेर्नुहुन्छ भन्ने आशा छ। Thank you.
यो लेभलको दर्शक देख्नु भएको छ, यसरी प्रतिक्रिया पाइराख्नु भएको छ, अब आगामी दिनमा चुनौती चाहिँ कतिको महसुस गर्नु भएको छ?
हजुर, डेफिनेटली एकदमै छ चुनौती। राम्रो टिमसँग काम गर्ने एउटा अवसर मिलेको थियो कबड्डीमा, त्यसरी नै अझै राम्रो राम्रो स्टोरिजहरू राम्रो राम्रो टिमहरूसँग यसरी नै काम गर्दै जाने इच्छा छ र आफूलाई पर्सनली चाहिँ मेरो काममा अझै धेरै इम्प्रुभमेन्ट गर्नुपर्छ र अडियन्सको माया यसरी नै पाइराख्नको लागि चाहिँ भन्ने फिल भएको छ।
ल।
हामी एकदमै ऋणी छौँ, आभारी छौँ। यो सफलता हाम्रो मात्र होइन, तपाईँहरूको साथको कारणले यो सफलता पाएको हो। तपाईँहरूलाई एकदमै धेरै
एकदमै ओभरवेल्म्ड भइरहेछ होइन, यति धेरै माया र त्यो चियरहरू सुन्दा लास्टको सिनमा उहाँहरू जसरी कराइराख्नु भएको थियो अनि हामीलाई कति धेरै त्यो मेसेजहरू के माथिबाट कराइराख्नु भएको थियो, त्यो देखेर चाहिँ एकदमै मन भरिएर आएको छ। त्यसमाथि पनि अब झनै राम्रो काम गर्नुपर्ने रहेछ, मैले अझै हार्डवर्क गर्नुपर्ने रहेछ भन्ने फिल भएको छ र उहाँहरूको साथ र मायाको लागि धेरै धेरै धन्यवाद। फ्यामिली एकदमै मिस गरिरहेको छु मैले चाहिँ।
दयाले हल पुगेर आइसक्दा
हजुर, खुसी त्यत्तिकै हो। मिरुनाले भने जस्तो ठ्याक्कै यति बेला चाहिँ हामीलाई हाम्रो जिम्मेवारीहरू अझै थपिएको छ, हामीलाई अर्को चुनौती आएको छ। यति धेरै साथ माया पाउने सिनेमा गरिरहेका छौँ र यसको अझै योभन्दा अलिकति हामी अझै सिरियस अथवा इमान्दार हुनुपर्ने रहेछ, अझै हामीले कामहरू धेरै गर्नुपर्ने रहेछ। हामीलाई यति धेरै माया दिनुहुँदो रहेछ भन्ने लागेको छ। बढी त भावुकै भइएको छ यार। हो साँच्चै।
त्यही हो, दयाले भने जस्तै अब हामीले झन् मेहनत गर्नुपर्ने कुराहरू आफूलाई फिल हुने रहेछ होइन। आगामी फिल्महरू पनि झन् मेहनत गरेर काम गर्नुपर्ने रहेछ भन्ने बुझिएको छ र यस्तो माया गरिदिनु भएको छ, यस्तो उत्साह देख्दाखेरि रमाइलो लाग्नु स्वाभाविक हो। हामी सबै ऋणी छौँ दर्शकहरूको। Thank you so much.
अनि विकेजी, तपाईँ पनि एकदमै तपाईँलाई देख्दै हाँसो उठ्छ भनेर दर्शकले धेरै दर्शकको प्रतिक्रिया त्यो छ, तपाईँ के भन्नुहुन्छ त?
होइन, अब दाइहरूले सबै भनेअनुसार, मिरुनाले भनेअनुसार मलाई पनि के लाग्यो भने अहिले चाहिँ जुन तरिकाले बिहानदेखि बेलुकासम्म हल बुक हाउसफुल भइरहेछ, अनि यो मासले चाहिँ चुनाव जस्तै माहौल क्या, यो उत्सव जस्तो सबै बिहानदेखि टिकट काटेर हामी हेर्न जान्छौँ भन्ने एउटा जुन माया दिनुभएको छ नि, यो सिनेमा क्षेत्रको लागि चाहिँ एकदम राम्रो चिज पनि हो। अनि हाम्रो लागि कबड्डीको टिमको लागि, यो सिरिजको लागि पनि धेरै राम्रो यो फाइनल म्याच भनिएको छ, त्यो हिसाबले धेरै राम्रो छ। यसरी नै माया माथ भनेको छु, माया साथ दिइरहनु होला। Thank you so much.
अनि पर्सनली तपाईँले कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ र आगामी दिनमा कस्तो चुनौती महसुस गर्नुहुन्छ?
यस्तो छ, चुनौती त अब एज अ एक्टर त सधैँ भइरहन्छ, फरक फरक काम गर्नुपर्छ। अब एउटै सिरिजमा कन्टिन्यू दिएर फाइनल म्याचसम्म पुगेको छ, अब फरक कामहरू गर्नुपर्छ भन्ने डर त्यहाँ हेर्दाखेरि चाहिँ डर पैदा हुँदो रहेछ, किन भन्दा अब राम्रो काम गरिएन भने गाह्रो छ भन्ने टाइपको आफूमा एक किसिमको त्यो जिम्मेवारी महसुस भएको छ। Thank you.
पम्फाजी,
हजुर, एकदम भर्खरै हल्लाहरू सुनेर एकदम हजुर यो मेरो कान भन्दा पनि एकदम मन भरेर आएको छ।
तपाईँको त पहिलो अनुभव छ,
एकदमै पहिला चाहिँ एक्सपेक्टेसन मिट भयो कि भएन भन्ने भएको थियो। अहिले अघि दाइले पनि भन्नुभएको थियो पोखरामा 5 बजे पुग्नु भएको छ, पानी पर्दा यसरी पुग्नु भएको छ होइन?
बिहान 5:15को सो है, बिहान 5:15को सो खुलिरहेको थियो।
हो हजुर,
हिजो हामीले हेर्दाखेरि बुकिङ पनि अब टिकट पनि धेरै नै गइसकेको थियो।
हो
त्यो कुरा हेर्दा त हामी त के भन्छ एकदमै भावुक भयौँ भनौँ न।
हो
यस्तो किसिमको माया यो चाहिँ गजबै लाग्यो।
हो। अघि सौगत दाइले पनि भन्नुभएको थियो पानी पर्दा पनि यसरी आइराख्नु भएको छ होइन?
अनि
त्यही भएर एकदम उहाँहरूलाई चाहिँ होपफुली उहाँको अघि रियाक्सन हेर्दा चाहिँ एक्सपेक्टेसन मिट भयो कि भन्ने जस्तो भएको छ। तर तपाईँले भन्नुभएको जस्तै यो त एउटा पहिलो पाइला हो, दाइहरू जस्तै अझै बेसी काम गर्नुपर्छ, अझै दुःख गर्नुपर्नेछ भनेर दर्शकहरूलाई एकदम उहाँको मायाको लागि धेरै धेरै धन्यवाद।
तपाईँको भूमिकालाई दर्शकले कसरी प्रतिक्रिया दिनुभएको छ? फर्स्ट फिल्म तपाईँको कामदेखि लिएर कस्तो प्रतिक्रिया छ?
हजुर हजुर, म सौगत दाइले अघि बिहान भन्नुभएको थियो उहाँको सहकर्मी, उहाँको कलाकार साथीहरूले पनि एकदमै राम्रो देखेको छ हाम्रो केमिस्ट्री, अनि पहिलो काम भए पनि यहाँ एकदमै टिमसँग एकदमै मिलेको छ भन्नुभयो। यो श्रेय चाहिँ प्रोडक्सन टिम, कास्ट क्रू सबैलाई जान्छ, किनभने उहाँले चाहिँ मलाई एउटा अफ the screen पनि फ्यामिली जसरी लिइदिनु भयो, त्यही भएर यस्तो काम आएको होला। त्यही भएर एकदम मन पराइदिनु भएकोमा पम्फाकोबाट हृदयबाट धन्यवाद।
बुद्धि दाई, तपाईँको के छ प्रतिक्रिया?
हजुर,
अब यही लेभलको उत्साह छ दर्शकको, यसरी आइराख्नु भएको छ,
मेरो प्रतिक्रिया त मेरो भन्दा पनि हामीले हलमा लिइराख्यौँ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
हलको प्रतिक्रिया हेर्दा खुसी लागेको छ। हामीले चाहिँ काम राम्ररी गर्ने हो अनि यहाँ प्रतिक्रिया कस्तो आउँछ भनेर हामी घुम्दै हिँडिराखेको। यो प्रतिक्रिया हेर्दाखेरि चाहिँ जोस जागर, फाइनल म्याच नभएर यसलाई म्याचलाई रिमात्रै गरेर अर्कोचोटि पनि होइन गरौँ कि भन्ने जोस जागर पनि छ।
अनि दर्शकलाई चाहिँ के भन्नुहुन्छ तपाईँ अब आगामी दिनमा, भोलि पर्सि, भोलि पनि अलरेडी टिकट गइसकेको छ, पर्सि सोमबारबाट चाहिँ विकडे हुन्छ, त्यो दिनहरूको लागि चाहिँ दर्शकलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई नमस्कार भन्न चाहन्छु। जसरी कबड्डी 1 2 3 4 लाई माया गरिदिनु भयो, यसरी नै नेपाली चलचित्रहरूलाई होइन माया गर्नुभयो भने हाम्रो पनि नेपालमा अलिकति इतिहास बन्न सक्ने रहेछ है। अहिलेसम्मको सोहरूमा हेर्दाखेरि चाहिँ अलिकति आक्रामक, हामीले भन्दाखेरि चाहिँ अलिक घमण्ड गरे जस्तो भयो, तर पनि होइन आक्रामक देखियो। अनि यसरी दर्शकको चाहना अनुसारको चलचित्र बनायो भने चाहिँ माया पनि तोडले पाउँदो रहेछ भन्ने चाहिँ लाग्यो। त्यति हो।
पम्फाजी के भन्नुहुन्छ दर्शकलाई चाहिँ?
दर्शकहरूलाई फेरि पनि एकदम दाइले भने जस्तै यो 8 वर्षको यो लामो यात्रामा हामी सबैजनालाई यति धेरै माया दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो मुभीको एन्डमा एउटा अलिकति दर्शकहरूको लागि सरप्राइज एलिमेन्ट पनि छ, त्यो सरप्राइज चाहिँ हामीले त्यसरी नै खुलासा गर्न पाइयोस्। हजुरहरूलाई एकदमै मनदेखि नै हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद।
दया दाई,
अघि पनि भने धेरै आभारी छौँ।
देशमा मात्र होइन विदेशमाबाट पनि हामीलाई धेरै प्रतिक्रिया आएको छ। आजै कहिले हिजोदेखि विदेशमा पनि धेरैवटा देशहरूमा प्रदर्शन भइरहेको छ, उहाँबाट पनि प्रतिक्रिया आइरहेको छ। जसरी नेपालमा हाउसफुल भनेर जुन गइरहेको छ, विदेश संसारभरि नै यो हाउसफुल गइरहेको छ। यसले हामीलाई उत्साहित छौँ। त्यसकारण तपाईँहरूको यति धेरै यो उपस्थितिले हामीलाई अघि पनि भने एकदमै हामीलाई सोच्न बाध्य बनाएको छ। यति खुसी छौँ र यति भावुक छौँ। विशेष गरेर त सम्पूर्ण दर्शकहरूप्रति हामी एकदमै रेडी छौँ।
हजुर, उहाँहरूले भनिहाल्नुभयो, सेम नै हो मेरो पनि। एकदमै नै मनैदेखि मुरी मुरी धन्यवाद भन्न चाहन्छु यति धेरै साथ र मायाको लागि। र दाइले भने जस्तै हिजो मात्रै युकेमा पनि प्रिमियर भएको थियो, त्यसमा चाहिँ मेरो फ्यामिली पनि जानुभएको रहेछ। उहाँहरूले भन्दै हुन्थ्यो त्यहाँको पनि अडियन्सहरूको रेस्पोन्स एकदमै राम्रो र हाउसफुल, दुईवटा सो थपेर पनि अझै सबै सोल्ड आउट भइरहेको, अरू देशहरू विदेशमा पनि त्यस्तै सिचुएसन छ भन्ने सुनेको छौँ। त्यही भएर सबैजनालाई फेरि पनि धन्यवाद र आगामी दिनमा यसरी नै अझ राम्रो राम्रो काम गर्ने चाहिँ प्रयास गरी जारी नै हुनेछ, जारी हुनेछ।
परिवारमा चाहिँ परिवारले हेर्नुभयो भन्नुभयो, परिवारको प्रतिक्रिया चाहिँ कस्तो छ तपाईँको?
हजुर, स्याडली म उहाँहरूसँग कुरा गर्न पाएको छैन because यहाँको टाइमिङ र उहाँको टाइमिङ अलिक मिल्दैन, तर टेक्स्ट हेर्दा चाहिँ एकदमै खुसी छु भनेर मम्मीले मेसेज गर्नुभएको थियो। सो त्यो देख्दा चाहिँ अब फुल कमेन्ट चाहिँ भरे लिन बाँकी नै छ अझै।
सौगात दाइ, दर्शकलाई अन्तिममा।
हजुर, उहाँहरूको माया देखेर हामी सबै सम्पूर्ण टिम नै नतमस्तक भएका छौँ र अब अझ पनि भनौँ न 2-3 दिनसम्म सायद टिकट।
लागिरहेछ भने एकपट्टिको काँध यो देब्रे काँची गले जस्तो लागेको छ, किनभने यो काँधमा अर्को एउटा जिम्मेवारी थपिए जस्तो लागेको छ। अब यहाँसम्म आएर यत्रो माया पायौँ, अब अन्त अब हामीले के गर्ने, अब योभन्दा बेटर होइन, योभन्दा राम्रो चाहिँ अब के गर्ने। एकदम त्यो हिजोदेखिको मलाई लाग्छ हाम्रो डिरेक्टर साहबसँग पनि कुरा भएको थियो, दया हामी सँगै जाँदाखेरि होइन, अब के गर्ने जस्तो भइरहेछ, थाहा छैन। त्यो एक यो काँध गले जस्तो एकदम ठुलो जिम्मेवारी थपे जस्तो भइरहेछ।
के छ बिजनेस? एकदमै दर्शकले टिकटै पाएको छैन, जति पनि सो पाएको छ सबै हाउसफुल छ।
यो त हामीलाई 2 दिन त भर्खर, अहिले भर्खर आज अहिले हाफ डे हुँदैछ होइन।
के छ 2 दिनको अब आज के छ तपाईँको आएको आज दोस्रो दिन चल्दैछ नि त।
हिजोको चाहिँ मैले डिस्ट्रिब्युटरसँग सोध्नै पाएको छैन होइन, हामी हिजो दिनभरि बिजी भयौँ। अनि कता कता के केमा अनलाइनहरूमा कता कता न्युजहरूमा आयो भने त अथेन्टिक होइन त्यो, किनभने नर्मल्ली एक हप्ताको भन्दाखेरि शुक्रबार शनिबार र आइतबारलाई एक हप्ता मान्छ हामीले होइन, भनेको त्यो यो विक अगाडिको विक मान्छ। आइतबार बेलुका यो सबै छिनोफानो हुन्छ। अब अहिले चाहिँ त्यो अब ग्रस कसैले गेस गरेर यति हल पाउँदा अथवा यति सो जाँदाखेरि यतिवटा पाउँदाखेरि भन्ने खालको हुन्छ। त्योभन्दा पनि अलिक अथेन्टिक तरिकाले दिउँ भन्ने हाम्रो सोच हो। आइतबार बेलुका सम्पूर्ण दर्शकहरूलाई यो 3 दिनमा हामीले कति ग्रस गरेछौँ हामीले भन्छौँ।
अनि चाहिँ विदेशतिर पनि धेरै देशमा प्रदर्शन भइरहेछ भन्नुभएको छ, कहाँ कहाँ रिलिज भइरहेछ तपाईँले भन्न पाएको
यो अघि मृणालले भनिसक्नुभयो युकेमा अनि अमेरिकामा, ठ्याक्कै मलाई पनि यो देशमा भनेको छैन साथीहरूलाई। हामीले अस्ट्रेलिया पनि सेम डेज नै भइरहेछ, सेम डे नै होइन।
कहाँ कहाँ प्रदर्शन हुने तयारी छ?
ल मलाई लाग्छ 10-12वटा देशमा सेम डे छ, तर ठ्याक्कै मैले यति यो भन्न चाहिँ सक्दिनँ।
बिर्स्यो अहिले।